भाइहरू, यो प्रभुभोज यो वर्षको अन्तिम हो। म चाहन्छु तपाईहरू परमेश्वरको उपस्थितिमा जानुहोस्। जस्तै भजन सङ्ग्रह 132:7 पदले भन्छ, हामी उहाँको वासस्थानमा जाउँ। परमेश्वरले तपाईलाई दिनुभएको समझ एउटा वासस्थान जस्तै हो, जहाँ तपाईँ प्रवेश गर्नुहुन्छ र प्रभुको आराधना गर्नुहुन्छ। तपाईँ उहाँलाई पुकार्नुहुन्छ र परमप्रभुले काम गर्नुहुन्छ। भजन लेखकले अझै भन्छन्, हामी उहाँको पाउदानमा आराधना गरौँ। मेरो मतलब तपाईँ ढुक्क हुन सक्नुहुन्छ कि परमेश्वर नै प्रभु हुनुहुन्छ, जसको अगाडि हामी झुक्नुपर्छ, जसरी मरियम, मार्था र लाजरसकी बहिनीले प्रभुबाट सिक्दै गर्दा गरिन्। जो ख्रिस्टको शरणमा झुक्दछ त्यो मानिस बुद्धिमानी बन्छ। त्यो महिला जसको व्यवहार सधैँ प्रशंसनीय मानिन्छ। यो गवाईलाई हेर्नुहोस्।
मेरो कामको कारण मेरो ढाडमा समस्या भयो। यो हप्ता मैले धेरै दुःख पाएको छु। मैले पहिले पनि काम छोड्नु परेको थियो किनकि मैले यो पीडा सहन सकिनँ। यो भागमा हेर्नुहोस्।
र अहिले? ठिक छ, उनी आफ्नो घुँडा नझुकाइकन कसरत गरिरहेका छन्।
प्रभुको महिमा होस्।
अब म प्रार्थना गर्न चाहन्छु, प्रभु, म मेरो विश्वासी मानिसहरूको विश्वाससँग जोड्छु। म सबै दुष्टहरूलाई हप्काउँछु र म भन्छु, अहिले गइहाल येशू ख्रिस्टको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु। प्रभुले आशिष दिउन्।